Back in Dharan and welcome back to the vlog. It's been a long time, like मैले टेम्पल आउँछु, मन्दिरहरू आउँछु भनेर भनेको, तर हाम्रो दन्तकाली मन्दिर जुरेकै थिएन। सो आज चाहिँ फाइनली जुर्यो। It's Saturday also. प्रायः म स्याटरडे चाहिँ मन्दिरहरू एक्सप्लोरहरू गरेर आउँछु, धरानकै जान्छु। तपाईँहरू चाहिँ जानुहुन्छ कि हुँदैन कमेन्ट गर्नु। जानु हुँदैन भने पनि प्लिज गो एन्ड भिजिट, किनभने ब्लेसिङ चाहिँ लिनुपर्छ। When you blessed from like गडहरूको एउटा ग्रेस छ भने सबै राम्रो कार्यहरू हुन्छ क्या। फर my like राम्रो होस् भनेर पनि I come and worship. Now this is Dantakali temple धरानको। यहाँ चाहिँ के छ भन्दाखेरि एउटा शक्तिपीठ हो, हाम्रो दाँत छ क्या, रिलेटेड टु मी। तर हाम्रो सती भगवान्लाई जब शिव भगवान्ले वर्ल्ड टुर गराउँदाखेरि त्यो बोकेर जलेको बेला घुमाउँदाखेरि उहाँको दाँत चाहिँ यो ठाउँमा झरेको थियो। And this place has become an religious place and here is the Dantakali temple. म त धेरैवटा शक्तिपीठ घुमिसकेको छु, तपाईँहरू कुन कुन घुम्नु भएको छ कमेन्ट गर्नु होला। Let's see. धरानको पिलग्रिमेज साइटहरू घुम्दाखेरि एट फर्स्ट सबैजना कहाँ जानुहुन्छ? दन्तकाली। एन्ड then second stop सबैजना हाम्रो बुढा सुब्बा टेम्पलमा आउनुहुन्छ। So we are also exploring temple run kind of thing today, and हामी अहिले बुढा सुब्बा टेम्पलमा छौँ। एन्ड आज स्याटरडे भएर पनि होला, it's like pretty busy हुन्छ, धेरै मान्छेहरू आउनुहुन्छ। हाम्रो सबिन दाईको गाना त सुन्नुभएको होला, गुराँसको फेद मुनिमा। त्यहाँ भन्नुहुन्छ नि, लाइक आजै गई बुढा सुब्बा लेखौँ नाम बाँसैमा। And Budhasubba is also famous for हाम्रो बाँसमा चाहिँ कपल्सहरूले पहिला पहिला नाम लेख्नुहुन्थ्यो क्या, तर अहिलेलाई चाहिँ यो सबै ब्यारिकेड गरिदिनु भएको छ, किनभने नाम लेख्दा लेख्दा के भइदिएछ भन्दाखेरि त्यो बाँसै मर्नु थालेछ। र तपाईँहरूलाई एउटा क्विक इन्फर्मेसन चाहिँ के भन्दा यो बाँसको जुन घारी छ, यो घारीभित्रको बाँसको चाहिँ टुप्पै हुँदैन क्या, किनभने हाम्रो जुन बुढा सुब्बा राजा हुनुहुन्थ्यो उहाँले चाहिँ धनुषले चाहिँ सबै टुप्पो काटिदिनुहुन्थ्यो अरे क्या। That's a saying, I don't know है, तर मैले सुनेको कुरा तपाईँलाई इन्फर्मेसन फ्लो गर्नु। त्यही भएर म I was checking out, कुनै बाँसको पनि त्यो टुप्पै छैन क्या। सो तपाईँहरू पनि आउनु भएको छैन भने बुढा सुब्बा धरानमा जुन टेम्पल्सहरू छ, पिण्डेश्वरी, दन्तकाली, बुढा सुब्बा, अझै हाम्रो यहाँबाट माथि पञ्चकन्याहरू पनि छ, त्यहाँ पनि जानुहोस्, भिजिट गर्नुहोस्। र it's a temple run यही धरान। सो मेरो धेरै भ्युवर्सहरू चाहिँ बाहिर बाहिर पनि एकदम हेर्नुहुन्छ। सो तपाईँहरूले अब धरान आएर दर्शन गर्नु अहिलेसम्म भ्याउनु भएको छैन भने you guys can worship from here. And this is the main Budhasubba temple चाहिँ यतापट्टि छ, एन्ड हाम्रो यतापट्टि चाहिँ गौरेनी टेम्पल, उहाँको बहिनीको चाहिँ ओके चाहिँ। So in today's vlog I am just gonna explore Dharan र धेरै पोइन्टहरू कहाँ कहाँ छ, तपाईँहरू धरान आउँदाखेरि कहाँ गएर कसरी घुम्न सक्नुहुन्छ, I am just gonna show and some foods also. Yeah, stay tuned, let's go to the next point. धरानको यो पार्ट चाहिँ ठ्याक्क हाम्रो दन्तकालीबाट पिण्डेश्वर झर्ने बाटोमा हो। And this place is so beautiful क्या। तपाईँ दिनको जुनै टाइममा पनि आउनुहोस्, like right now it's 10:30 around and look at this view. अब समर डेजमा त यस्तो शीतल हुन्छ यो ठाउँमा। एन्ड मोस्ट अफ the कपल्सहरू also come there and evening आवर्समा चाहिँ they sit and enjoy the view, the vibe, the nature, किनभने क्वाइट छ क्या। मलाई चाहिँ एकदम यस्तै खालको ठाउँहरू मनपर्छ, बट म चाहिँ डेटिङ आएर चाहिँ यो ठाउँमा बसेको चाहिँ छैन। Anyway, just enjoying the view here and then we gonna head back for breakfast.
अब ब्रेकफास्ट यो चाहिँ खासमा सागर दाईको हो होइन, दाजुको चाहिँ यो हो। मेरो चाहिँ खासमा अरू नै अर्डर छ। I'm having French toast, तर चाख्नु त पाइयो नि त होइन दाइ। I'm big fan of sauces, so यो बोइल गरेर त्यसपछि हल्का सटे गरेको ससेस चाहिँ मिठो हुन्छ क्या, rather than full fried flesh भन्दा। दही पनि आउँदो रहेछ। सागर दाई चाहिँ पहिला पुरा होइन विदेशीहरूसँग हिँड्नुहुन्थ्यो, सो त्यो ह्यान्डलिङ स्टाइलहरू एकदम दामी छ क्या, मुख यसरी टट्ट मिलाएर खानेवाला स्टाइल। आफ्नो त विदेशी पारा त्यस्तै हो। दहीसँग चोपेर खाऊँ न ससेस कस्तो हुन्छ है। या मिठो हुँदैन रहेछ। ठिक छ, तर म एउटा कम्बिनेसन बनाउँछु ल। अब मेरो कम्बिनेसन चाहिँ कस्तो छ भने टेक वान ब्रेड अमलेट लिने यसलाई, अनि यो ससेसलाई चाहिँ पिस पिस बनाइदिने के। अब अर्कै स्टाइलले बनाउँछ होइन। त्यसपछि चाहिँ यसलाई पनि यहाँ त्यो ससेसको सल्ट दामी आउँछ क्या।
त्यो पिस पिस बनाउने स्टाइल त मन परेन त मलाई त।
अब यसलाई ल्या ब्रेड अन्डा अनि ससेसको एकैचोटि फ्लेभर खान चाहिँ मजा आउँछ क्या। ससेस खायो भने सकेर मजा आयो। कस्तो मजा आयो क्या लाइक ब्रेकफास्ट खाएर। After long time like I had American breakfast, नत्र धेरै भइसकेको थियो नखाएको। तपाईँले कति भयो थियो नखाएको
मैले त ब्रेकफास्ट भन्ने कुरै थिएन लाइफमा।
लाइफमा? पहिला डाइटिङ लाइफमा दाइले एकदम अहिले भित्र गएर कुरा गरौँ।
लाइफमा भन्नाले डाइटिङ लाइफमा।
हस्पिटल डेजमा त त्यो ब्रेकफास्ट भन्ने कुरा त के छ, दही र कर्नफ्लेक्स हुन्छ क्या मेरो। अनि अरू दिन भनेको बल्ल यसरी विकेन्डतिर चाहिँ खानु पाउँछ। पेटै कस्तो आनन्द भयो खाएर। ओ भैया, यो बिच बाटोमा यत्रो यो सामान राखेर के गर्नुभएको भैयाजीले? तर ओभर बिजनेस हुन्छ नि खासमा यस्तोहरूको क्या, किनभने घर हाउस होल्ड थिङ्सहरू चाहिरहेको हुन्छ नि, ठ्याक्क उनीहरूले ल्याइदिएपछि ट्याक्क त्यो टाइमिङ मिल्छ नि त। बिजनेस त राम्रो छ, म पनि गाडीमा बेचिदिउँ कि क्या हो, के के बोकेर। Let's go. And right now it's 6 o'clock in the afternoon and दिउँसोभरि चाहिँ हामी अलिअलि काम पऱ्यो, म इमर्जेन्सी पनि जानु पऱ्यो। मेरो एकजना दाइको मम्मीलाई सन्चो नभएर बाहिरबाट ल्याउनु भएको थियो, so I attended that. I was busy अलिकति, भ्लग स्लग केही गरेन। गाउँली आयो, गाउँली चाहिँ खासमा यही डाँडामाथि गएको थियो क्या आज। ऊ ट्याक्कसँग लाएर यो माथि विष्णु पादुकाको डाँडा हो। एन्ड ऊ पनि आएको थियो, सकेर हाइक गएको थियो। अनि त्यसपछि right now we are again here at यो चाहिँ धरान के भन्छ यसलाई 11को पुल साइड हो। And as you guys know, Dharan is between the two rivers भनेर यहाँ खोला हाम्रो सर्दु र सेउती। So this one is the सर्दुको and point जस्तो छ यतापट्टि। अनि यो सर्दु गएर चाहिँ लास्टमा कहाँ एन्ड हुन्छ भन्दाखेरि जङ्गलमै गएर मासिन्छ क्या। सो यसको त्यो कहीँसँग कनेक्सनै छैन, जङ्गलमा गएर सकिन्छ, किनभने यो त जस्ट बर्खाको बेला आउने खोला हो। Yeah, that's the thing. And भोक कति लागिसक्यो, it's इभिनिङको time, so we are hunting for some good food. तर कति त्यो बजार एरियामा खाने भनेर चाहिँ we are just अलिकति यो साइड चाहिँ धरानको पनि एकदम अलिकति र अनटच पार्टहरू छ। सो अगाडिपट्टि फ्यु स्टल्सहरू देखिरहेको छ, उहाँ माथि पनि एउटा घर देखिरहेको छ। We gonna go up there and have something local whatever is there. Let's go. बेलुकाको टाइममा यो ठाउँको जुन त्यो कोल्ड ब्रिजहरू जुन ठ्याक्क खोलाको छेउको यस्तो मजाको लाग्छ क्या। And everybody is exploring those things. यतापट्टि बहिनीहरू सबैजना त्यही गरिरहनु भएको छ, यतापट्टि भाइहरू पनि बसिरहनु भएको छ, कति मजाको छ क्या। एन्ड बिहाइन्डमा ब्याक यस्तो मजाको सनसेट देखिरहेको छ। सो इभिनिङ आवर्समा चाहिँ जति गर्मी भए पनि धरान दिउँसो शीतल हुन्छ झन् यो खोलाको साइडमा specially. Yeah, let's go. I'm अलिक बिट हङ्ग्री, सो तपाईँहरूलाई पनि भोक लागिरहेको होला हेर्दा हेर्दा, so you guys can enjoy food. म चाहिँ अहिले अलिकति हेल्दी जोनमा छु, एज वेल एज साकार दाइ also. So but look at that, कस्तो मजाले हेलो खाँदै हुन्छ सबैजना। मलाई पनि जानु मन लाग्यो दाइ। तपाईँहरूले यो सेतो सेलरोटी त देख्नु भएको थियो होला, एन्ड I got this कालो सेलरोटी। यो कालो भन्दा नि के को सेलरोटी हो? कोदोको। मैले कोदोको डोनट चाहिँ खाएको थिएँ, but no selroti. And evening आवर्समा this place is so amazing क्या, the vibe is so beautiful with the beautiful sunset. And चाखुमा एउटा यो हो होइन, यत्तिकै खान्छु ल, एउटा तल तलको देऊ न एउटा। मेरो बानी चाहिँ फेरि यस्तो उयो छ के। एन्ड खासमा मैले अघिदेखि यतै खिदिएँ नि, एन्ड खासमा मैले अघिदेखि अब कोदोको, अब I am in diet but also I need to try this thing. सेलरोटी जस्तो चाहिँ छैन, बट समथिङ डिफ्रेन्ट क्या, मिठो छ। Thank you. Cheers. चटपटे माग्यौँ एन्ड we got this चटपटे। तर मलाई कति दिन भइसक्यो मैले आफै बनाएको चटपटे खानु मन लागिरहेको छ क्या यहाँ। तर सबसे खतरा कुरा, do guys notice this thing, यो चाहिँ हाम्रो प्लास्टिकको चम्चीको लाइक स्पुन बनाएको छ, प्लास्टिकको बोतल, ड्युको बोतल काटेर। क्रिएटिभनेस भनेको यतातिर भेट्दो रहेछ क्या। हामी त यति खाइसक्यौँ यति खाइसक्यौँ, कोदोको रोटी डाइटमा छु भन्दा नि एउटा चाहिँ खायो होला, तर अब डिनर नै यही हुन्छ। So now I am gonna make chatpate by myself. यहाँ यत्रोजना आउनु भएको छ मलाई भेट्नुलाई। चटपटे खाने हो मैले बनाएको? ला ओ दाई,
Oh my
I'm so sorry, I'm on diet यार, तर पनि खान्छु है डेजर्टमा चाहिँ। Thank you for the dessert. ल अब
ल यहाँ आइगयो ल, सबैजना आइगयो।
मलाई आफै बनाएको चटपटे खानु मन लागिरहेछ क्या। अनि सुरुमा भुजा हालिदिनु न।
ओ भाइ, के के पाउँछ?
हजुर, ए यहाँ सब पाउँछ, सब भुजा चटपट पाउँछ पाउँछ।
चटपट पाउँछ?
ल
एक ठाउँ बनाऊ चटपट।
ल यो हालेँ मैले अलिकति भुजा, एकचोटि हाल्नु हुँदैन क्या, दुईचोटि हालेको। ल यो आलु हालौँ न, थोरै हालेँ। प्याज कता काटेको देखिरहेको थिएँ। ल त्यो चाहिँ छुदिनँ ल, पिरो हुन्छ हात मेरो,
ऊ त्यहाँ चम्चीले निकाल्नुहोस्।
पिरो खोर्सानी। ल चट्ट लाएर त्यसपछि अरू के छ दिदी? मरमसला यो के हो? धुलो, धुलो त नखाउँ बरु। ए यो दामी।
अमिलो पिरो च्याट लाएर
ल चट्ट लाएर गाउँली आएन, गाउँलीको कुरा न, मेरो ब्रेकअप भयो गाउँलीसँग। यो पनि हाल्छ होला है, मैले जे जे भेटेँ मसला सब हालिदिइरहेको छु। ओके, अनि यो के हो यो दिदी? यो के हो? कोका कोला अमिलो च्वासै।
त्यही हो।
ल अलिकति अमिलो पिरो त च्वासै चाहियो नि त। अब यो बिरेनुन होस्, मरिच, अजिनो नखाने, अजिनो is not good for health. हाच्चिने आइसक्यो। And we got some. Oh chef त म हो त आज, आम्मा, मलाई सिकाइदिइरहेछ। अनि अरू के छ यहाँ? वाइवाई छैन? ए यहाँ त प्रिमिक्स पाउँदो रहेछ नि त यो वाइवाई ढुङ्ग्रीको होइन, टाइम सेभर। ल Excuse me guys, so sorry, आज म बहिनीहरूलाई चटपटे खुवाउन आँटेको हो, त्यो भएर चाहिँ न्यू बिजनेस।
तपाईँ मन्दिर जानुभएको थियो नि, शनि मन्दिर।
अब मैले चाहिँ यहाँ के के जे जे भेटाइरहेको छु नि सबै मालपानीहरू हाल्दैछु क्या, त्यही भएर मिठो हुँदैछ क्या। यो चाहिँ सिक्रेट इन्ग्रिडियन्ट हो मेरो, त्यो आलु निम्कीको झोल हुन्छ नि, त्यो लेफ्ट ओभर हो क्या। अब यसले म्याजिक दिन्छ क्या।
चटपटवाला।
ओट चटपट चटपट दामी भइसक्यो। अब मैले बनाएको चटपटे अब साउनीलाई नै उल्टै चखाइदिन आँटेको।
धन्यवाद।
आम्मा कस्तो छ नराटी भन्नु त, मिठो छ। बहिनीहरूलाई कस्तो लाग्यो अरे? म चाख त लु, यहाँ भ्लगमा चाख ल। यिनीहरूले अघि एक राउन्ड चाखिसक्यो, ल चाख त छिटो उठाउ। ल ल ल वान, छिटो कस्तो लाग्यो? ल ल हो गुड। खै फुचाफुची हो, ल ल ल हो ल ल ल ल ल।
अब अरू त यतातिर त नदिउँ होला।
म च्याक्छु ल।
ल तपाईँ चाख्नु ल अब चाहिँ। आमामा, यो खासमा दामी चाहिँ नि यो चपले भएको हो क्या।
मिठो छ।
लास्टै।
दामी।
खोइ खोइ
अब म पनि एउटा ठेला खोल्छु होला हौ।
हामी चाहिँ कस्टमर आउँछौँ।
प्लिज छेउछाउ चाहिँ नखोल्नु ल।
होइन, यहीँ छेउछेउै खोल्छु,
डुबिन भने
डुबिँदैन।
सेजमा काम खाली है।
इन्जोय। बेलुकाको टाइममा आज हामीले खोजेको चाहिँ यस्तै थियो भने त दाइ, मैले खोजेको जस्तो चाहिँ पाइयो।
कस्तो थाहा छैन तर यस्तै होला।
दामी यस्तै हो खोजेको, रमाइलो भयो। अब जाडोमा त झन् दामी मजा आउँदैछ। आज म गएर आज डिनरमा चाहिँ म जस्ट अब दुईवटा सुक्खा रोटी र दही खान्छु भनेको दिदीले के भन्दै हुन्छ,
त्यसो गर्दाखेरि मम्मी रिसाउनुहुन्छ होला भनेको, किनकि मम्मीको कति धेरै परिकारहरू, कस्तो मिठो मिठो परिकार, कति माया गर्ने दिदी, बाफ्रे कति भाग्यमानी।
यस्तो आमाले
त्यही माथि यस्तो डिजाइन घर, बाफ्रे तपाईँको घर देखेर त म त
दिदीले माया चाहिँ गर्दैन हो र। Thank you so much दिदी। खासमा यस्तो हो, मलाई चाहिँ अलिकति लोकलै मनपर्छ।
म चप हेर्छु नि तपाईँको, साँच्चीको तपाईँको मम्मी डिजाइन।
लाइक आज खासमा मलाई चाहिँ होइन, बिहानदेखि हामी मन्दिर खिचिरहेको थियौँ बिहानदेखि, अनि त्यसपछि बेलुका चाहिँ दिउँसोभरि भ्लग गरेको थिएन, बेलुका चाहिँ यस्तै लोकल खाएर धरान देखाउनु मन थियो क्या। अनि ठ्याक्क साँझको बेलामा आज हामी यहाँ आइपुग्यौँ।
कहिलेकाहीँ आउनु ल अझै।
या आइरहेको छु। एन्ड म जहिले पनि भन्छु क्या, मलाई त्यो हाई फाई लेभल अफ फुडहरू चाहिँदैन क्या। मलाई चाहिँ होइन, अब यति रेस्टुरेन्टहरू छ नि त धरानमा, म के खानु होइन, यत्तिकै डुल्दै डुल्दै साकार दाइलाई थाहै छैन कहाँ जान के, जाउँ न दाइ जाउँ न भनेर त्यत्तिकै दुईजना निस्केको। तर लास्टमा गएर
तर मैले उहाँहरूलाई त अरू बेला पनि देखेँ हो, मलाई ठ्याक्कै याद छैन तर देख्नु चाहिँ देखेँ हो कतिचोटि।
कहाँ मुख
मलाई
देखेँ हो तपाईँलाई। के गर्नुहुन्छ?
म त फिल्ममा हिरो हो नि। अनि भोजपुरी फिल्म हेर्नुभएको छ?
होइन तपाईँलाई म देख्नु चाहिँ कति देखेँ हो, तर ठ्याक्कै साँच्चीकै याद छैन।
हो
होइन, म हिँडिरहन्थेँ नि त यतातिर।
हो
डेटिङ आइरहेको थियो।
नै डेटिङ त होइन होला बिचरा, बाइकमा
डेटिङ त होइन, त्यही त भने। यसो हेर्दा पनि डेटिङ त खासै खासै आउला जस्तो छैन। बिचरा मलाई हेर्दाखेरि देखिन्छ यसो ल कोही यसो कोही कसैले पत्याउँछ जस्तो देख्छ?
देखिन्छ नि।
कसले पत्याउँछ ल भन त।
कतिजना लाइनमा हुनुहुन्छ?
बाफ्रे हेटे
ठिक छ। अब नयाँ नयाँ कुरा थाहा पायो है आज।
यस्तो ह्यान्डसम मान्छेको हुँदैन त,
दिदीले देख्नु चाहिँ भएको होला क्या, यो साकार दाइ यतातिर आइरहनुहुन्छ नि त, कोही हुनुहुन्छ कोसँग आउनु भएको रहेछ भने चाहिँ तपाईँसँग आउनु भएको भने कमेन्ट चाहिँ गर्नु होला।
साँच्चीकै देख्नु चाहिँ देखेँ हो
ल दिदी हामी लाग्छु ल अब।
अह त्यस्तो पाइँदैन, मसँग चाहिँ फोटो नखिच्ने।
तपाईँसँग त्यत्रो मैले भिडियो खिचेँ, के फोटो खिच्ने?
अह हुँदैन, अह मेरो एन्ड्रोइडबाट खिच्नु पऱ्यो नि त।
ए ल दिदीको एन्ड्रोइडबाट पनि खिचिदिउँ। दिदीले यस्तो दामी चप बनाउनु हुँदो रहेछ कि, तर मिठो तपाईँको हात चाहिँ मिठो रहेछ, तर जे भने मेरो आमाको हात झन् मिठो छ।
धन्यवाद।
ल धन्यवाद धन्यवाद।
मम्मी रुनुहुन्छ भनेर होला।
मेरो आमाले भ्लग हेर्नुहुन्छ कि हुँदैन त, मलाई त थाहा छैन। ल दाजु let's go, रमाइलो भयो है।
कहाँ देख्नुभएको भन्नु है?
र तपाईँहरू चाहिँ धरानको यो ठाउँ आउँदै हुनुहुन्छ भने अफकोर्स प्लिज आएर खानु चाहिँ होला, मिठो छ दामी छ। ल हिसाब नगर्ने, हिसाब नगर्ने अरे फेरि।
खोइ हिसाब नभन्ने
अघि चाहिँ खासमा मलाई दुईजना बहिनीले मिठाई दिनुभएको थियो, चक्लेट्स दिनुभएको थियो। सो ल एउटा तिमीलाई, ल त्यसो भए ठिकै छ, ल्याउ न ल्याउ, ल नलजाइ, ल bye, thank you. So happiness is like I love to share with other people. मलाई दिनुभएको थियो, I don't like chocolates much, but उनीहरू बच्चाहरू कति खुसी भयो नि त। तर चक्लेट खाएपछि तपाईँहरूको बच्चालाई पनि र बच्चाहरूले हेर्दै भने दाँत चाहिँ सफा गराउनु होला, कुल्ला मजाले गर्नुहोस् र राति र बिहान चाहिँ ब्रस चाहिँ एभ्रिडे गर्नु होला। मैले अघिदेखि भनेर चाहिँ I want to have tea, मलाई चिया खानु एकदम मन लागिरहेको छ। So at the end we ended up here in, हामी सेज जानुभन्दा अगाडि चाहिँ we gonna have चिया and then only we gonna go Sage. चिया त खानु नै पर्छ। अघि झन् त्यो आलु चपसँग तातो चिया पाएको भए मजै अर्को हुन्थ्यो। Let's go. हाम्रो सेजमा चाहिँ पहिला यस्तो मजाले चियाहरू पाउँथ्यो, हामी जान्थ्यौँ पनि खानु। एक्सक्युज मी, यो आलु चप निस्केको। तर अहिले त सेजमा कफी मेसिन आएपछि त चिया नै बेच्दैन क्या, बेच्दै बेच्दैन क्या।
बन्दै छोड्यो अब अल्छी गर्छ।
अब तपाईँहरू भन्नुहोस् है, चिया चाहियो खाने हो कि कफी खाने हो? होइन, तपाईँहरूलाई कफी मेसिन त छ तर चिया पनि राख्नु पऱ्यो भने कमेन्ट गर्नुहोस्, एन्ड then सेजले राख्छ, राख्नै पर्छ। नमस्ते नमस्ते नमस्ते, चाय मिलेगा? धरानको सबभन्दा मिठो ये हात जादुवाला हातको चिया चाहिँ फेरि हाम्रो यहाँ हो। मलाई यही पिस चाहियो ल, यही निचारेर दिनु ल, पुरै यो निचारेर। मलाई फ्रेस नबनाउनु है, मलाई त्यो हुन्छ नि तलको। ल 2 कप ल दिदी।
चियर्स, चिया अनि गफ। आहा, कस्तो आनन्द आउँछ,
त्यहाँनिर आन्टी अब एउटा पङ्खा राख्नु पऱ्यो क्या।
कस्तो मिठो चिया खाइयो, कस्तो आनन्द लाग्छ। एन्ड आन्टी is like उहाँहरू दुईजना हस्बेन्ड एन्ड वाइफ मिलेर बनाउनुहुन्छ है, मलाई क्या मजा लाग्छ क्या त्यो। Same thing.
सुन्नु न, भर्खर
Here the next stop for us and the last and final stop is Sage Restaurant. अब हामी यहाँ एकछिन गफ गर्छौँ, प्लानिङ्सहरू हुन्छ, हाम्रो यसो रमाइलो गफ गफ कुराकानी हुन्छ। त्यसपछि हामी कताले कता लान्छ त्यतै जानुपर्छ। Yeah, let's go to Sage. सेजमा आएको त आज तिम्रो, ओ hello, what's your name?
Shreyansh Gurung.
Shreyansh Gurung. तिमीलाई त मैले कहाँ देखेको हो?
Prema Karki.
Oh nice to meet you.
Samri दिदी पनि यता हुनुहुन्छ भित्र।
अँ समरी दिदी हो, ओके नाइस। यो तिमीहरूले मेरो भिडियोज कहाँ हेर्छौ?
म फोनमा।
अँ कहाँ?
म त फोनमा। म पनि फोनमा।
फोनमा भित्र कहाँ? फोनको भित्र कहाँ? युट्युबमा हेर्छौ कि टिकटकमा हेर्छौ?
टिकटकमा।
तिमीहरू यत्रो सानो बच्चाहरू टिकटक चलाउने हो?
होइन, मामुले देखाउनुहुन्छ।
ए को मामु कहाँ हुनुहुन्छ? उसको मामु तपाईँ हो? त्यो नदेखाउनु चाहिँ टिकटक चाहिँ धेरै, युट्युबहरू चाहिँ हेर्नु, टिकटक बेसी हेर्नु हुँदैन ल।
होइन।
तिम्रो एजै भएको छैन। दादाले त भर्खर 3 महिना भयो टिकटक हेर्नु थालेको। ए हो, thank you. ओइ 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 ओइ, स्यो साउजी, के हो यस्तो? हाँ, कुकुर ल्याउनु पाउँछ सेजमा? हाँ, याद गर्नुहोस् है, दुर्घटना घटी सावधानी अप्नाउनु पर्छ।
कुकुर ल्याउनु पाउँदैन भनेर के गर्ने, यिनीहरूबाट आइहाल्छ।
डाक्टर शासन, तपाईँको घर कता हो?
हजुर, मेरो घर धरानमै हो। आजको दिनको क्लोजिङ त गर्नु पर्यो डिनर खाएर। Right now it's 11:30 अनि अहिलेसम्म डिनर खाएको थिएन क्या। म उताबाट आएँ, I took go went back home, घर गएर सावर चेन्ज गरेर आइसकेँ and finally the dinner is here, biryani. होइन दाजु, के हो डाइटको भएको मान्छे त
केही खाएको थिएन।
भोक लगाएर है, बिहानदेखि हामी केही खाएको थिएन। बिहान हामीले त्यही अलिअलि ब्रेकफास्ट आज खाएको थियो, त्यहाँपछि प्रपर मिलै खाएको थिएन क्या। सो त्यही नभएर राति 11 ओ क्लकमा डिनर खाँदैछौँ। यो खाएपछि हामी we gonna head towards गाउँलीको birthday सरप्राइजलाई। तर I'm gonna close the vlog today. मैले आजको लागि यति नै। अनि कस्तो मिठो छ क्या बिरयानी। स्टेजमा आउनुहोस् तपाईँहरू पनि, धरानमा हुन्छ नि बिरयानी चाहिँ ट्राई गर्ने आएको बवाल छ, किनभने chef is from India and so Indian food is too good out here. Good night everybody, thanks for watching, see you in the next vlog. That's gonna be a surprise vlog tomorrow गाउँलीको। Good night. ल गुड नाइट दाजु, thanks for watching.
Good night.